ऊ चाहिँ वाल्नु डाँडामा बस्ने भयो, हामी पाल्नु डाँडामा। हामी चाहिँ अब सातु चिउरा चाउचाउ र अलिअलि पानी खाएर बस्छौँ।
हजुर। ए हजुर
ऊ पाल्न डाँडामा बसेको चाहिँ अब उता अब राज्यको शक्ति छ, हेलिकप्टरबाट अब ल्याउँछ, गुम्मिया पारी ल्याइदिन्छ, उसले खाएको छन् बसेका छन् मजासँग।
हजुर हजुर।
हजुर हजुर आएको छ।
माथिबाट उसले तल झारिरहेको छ। ए
ऊ चाहिँ बेन्डिङ गराउने पोजिसनमा चाहिँ आइरहेको अवस्था देखेँ।
हजुर।
देखिसकेपछि मसँग एसएलआर थियो हेर्नुहोस्।
ए
एसएलआर भइसकेपछि 20 राउन्ड भरिएको थियो, तर चाहिँ म्यागजिन क्षमता म्यागजिन बचाउनको लागि चाहिँ 18 ले भरिन्थ्यो, चाहिँ लडाइँमा जाँदाखेरि चाहिँ 20 भरिन्थ्यो म्यागजिनमा।
भरिन्छ। ए हजुर
पुरा चाहिँ बर्र पारेर हान्दै हानिदिइसकेपछि 81 भाग्यो हेर्नुहोस्, फर्क्यो।
हजुर हजुर। त्यहाँबाट आइरहेको अगाडि। हजुर।
त्यो सिद्ध्या त्यो हान्दाखेरि चाहिँ माथि के गर्यो भन्दाखेरि टङ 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 यसले गर्यो हेर्नुहोस्।
ए त्यस्तो आवाज आइरहेछ।
हजुर आइरहेको छ, टङ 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 गर्यो।
त्यसपछि त्यो के भयो, त्यहाँ त्यहीँ रह्यो कि भाग्यो त्यहाँबाट?
हजुर त्यो चाहिँ अल्तै भाग्यो, त्यो चाहिँ असर चाहिँ भएन त्यसलाई हेर्नुहोस्, किनकि कि त त्यो चाहिँ पाइलटमै लाग्नु पर्यो कि इन्जिनमै लाग्नु पर्यो।
हजुर। ए असर परेन तर है।
हजुर फट्टोफाट खोल्नेवाला जनपद नै ढल्यो।
हजुर
ढलिसकेपछि यस्तो आम्ने सामने डाँडा थियो, त्यहाँबाट चाहिँ पारी चाहिँ आर्मी चाहिँ पुरा लाइनबद्ध आएको थियो हेर्नुहोस्।
हजुर हजुर।
वारीबाट दिउ दनाको बर पारी नै ती चाहिँ 7 जना ती ढल्यो हेर्नुहोस्।
ए आर्मीहरू।
हजुर त्योदेखि अलि अलि पल्लाटी गयौँ।
हजुर।
गइसकेपछि अर्को चाहिँ एउटा घाइते खुट्टामा लाग्यो भेट्यौँ।
ए आर्मी चाहिँ।
हजुर आर्मी हतियार कहाँ छ भन्दाखेरि त्यहाँ छ सर भनेर त्यहाँबाट टुइन्जो मोटर कब्जा गऱ्यौँ हेर्नुहोस्, टुइन्जो मोटर।
हजुर। ए त्यहाँ। ए हजुर
हजुर त्यो कब्जा गऱ्यौँ। त्योदेखि अलि माथिबाट गयौँ, अर्को घाइतेबाट अलि माथिबाट जाँदाखेरि फेरि तिम्रो हतियार कहाँ छन् भन्ने सोद्धाखेरि ऊ त्यहाँ छन् भनेर कति यति चला गर्नुहोस्।
हजुर हजुर हजुर
जनता त्यो घरमा चाहिँ घाँस काटिन राखेको हुन्छ नि बर्खा खरको घाँसको मुनि चाहिँ
हजुर हजुर
दुईवटा इन्सास नै दुईवटा M16 M16 rifle घाँस मुनि हालिन ढलिआएर आइसकेपछि आउँछ हेर्नुहोस्, माथिबाट गरेर आउँछ, यसतिर आउँछ र बर पार्छ गइहाल्छ हेर्नुहोस्।
हजुर हजुर। ए हजुर। ए घुमाएर हान्छ माथि।
हजुर घुमाएर हान्छ। त्योदेखि मेरो यस्तो रिस उठ्यो कि रिस उठिसकेपछि
ए हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा स्वागत छ फेरि पनि आजको कार्यक्रममा। हामी आज फेरि एक पूर्व जनमुक्ति सेनाका प्लाटुन कमान्डर, सहायक कमान्डर भिसी जो चाहिँ महेश बाठा मगरले परिचित हुनुहुन्छ, उहाँसँग हामीले पहिलो एपिसोडमा कुराकानी गरिसकेका छौँ। उहाँका 10 वर्ष जनयुद्धमा उहाँ कसरी चाहिँ विभिन्न लडाइँहरूमा सहभागी हुनुभयो भन्ने विषयवस्तुमा हामीले चाहिँ केही कुराकानी गरिसकेका छौँ भनेदेखि आज थप बाँकी विषयवस्तुहरूलाई लिँदै उहाँसँग हामी कुराकानी गर्नेछौँ र कसरी चाहिँ उहाँ चाहिँ लड्नुभयो र कस्ता कस्ता परिस्थितिहरूमा उहाँ चाहिँ सहभागी हुनुभयो भन्ने कुरालाई चाहिँ हामी आजको कुराकानीमा समेट्नेछौँ। दर्शकवृन्द, भनेदेखि उहाँलाई हामी स्वागत गर्छौँ। यहाँलाई स्वागत छ फेरि पनि आजको कार्यक्रममा।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
हजुर अहिलेसम्म आरामै छु।
हजुर, कसरी दिनचर्या गरी बिताइराख्नु भएको छ आजभोलि?
आजभोलि चाहिँ अब त्यही आफ्नो चाहिँ जीविका उपार्जन गर्नको लागि चाहिँ सामान्य चाहिँ यो घर निर्माणको कामको मिस्त्री काम गरिरहेको छु र सँगसँगै मेरो राजनीतिक जीवनमा पनि राजनीतिक पनि सुरुवात नै छ, चलेकै छ।
हजुर हजुर हजुर
योभन्दा पहिले म जनमुक्ति सेनाबाट चाहिँ घरमा आइसकेपछि
हजुर
2074 सालमा भएको यो सङ्घीयता पछिको यो पार्टीको वडा अधिवेशनबाट म सर्वसहमत वडा समितिको सचिवमा निर्वाचित भएँ।
हजुर हजुर
भइसकेपछि 5 वर्ष जब 3-4 वर्ष कार्यकाल चाहिँ पुरा गरेँ र फेरि तेस्रोमा अधिवेशनबाट पनि फेरि नै सर्वसहमत मलाई चाहिँ सचिवमा नै निर्वाचित गरियो र
हजुर
लगभग म 5-8 वर्ष जति चाहिँ म वडामै चाहिँ सचिवको काममा चाहिँ व्यस्त रहेँ, पार्टीकै काममा।
हजुर हजुर
तत्पश्चात अहिले चाहिँ हाम्रो रुकुम जिल्ला बाफिउर गाउँपालिकाको तेस्रो अधिवेशनबाट
हजुर
मलाई चाहिँ मेरो कामको चाहिँ पार्टीमा मेरो कामको विश्वास र त्यो मूल्याङ्कन गरेर अहिले चाहिँ मनोनित गरेर चाहिँ मलाई चाहिँ पहिले गाउँ कमिटीमा लग्यो र फेरि गाउँ कमिटीकै दोस्रो बैठकबाट त्यहाँको चाहिँ गाउँ समितिको सचिवालय सदस्यमा चाहिँ निर्वाचित गरिएको छ र चाहिँ म चाहिँ त्यसमै व्यस्त छु अहिले।
हजुर हजुर हजुर। ए यसरी आफ्नो व्यवसाय, घर व्यवसाय, परिवारलाई रेखदेख गर्दै त्यस पछाडि चाहिँ पार्टीमा पनि आबद्ध भइराखेको कुरा यहाँले जनाउनु भयो।
हजुर
अब यसरी पहिला पनि एउटा युद्ध क्रान्तिमा रहेर चाहिँ यहाँले चाहिँ पार्टीप्रति आफ्नो कामलाई बढाइराख्नु भएको थियो भने पछिल्लो अवस्थामा शान्तिकालमा चाहिँ यसरी पार्टीप्रति आस्था राखेर निरन्तर अगाडि बढिराख्नु भएको कुरा यहाँले जनाउनु भयो।
हजुर
अब हामी चाहिँ विगतलाई सम्झ्यौँ होइन, यो विशेष गरी हाम्रो कार्यक्रमहरू चाहिँ विगतका कुराहरूलाई, ऐतिहासिक कुराहरूलाई प्रस्तुत गरिराख्ने कार्यक्रम भएको हुनाले हामीले चाहिँ अस्तिको एपिसोडमा खारा, विशेष गरेर खाराको लडाइँ, दोस्रो खाराको लडाइँलाई समेटेका थियौँ।
हजुर
यहाँहरू चाहिँ त्यहाँ खाराबाट रिट्रिट हुँदै त यहाँ चाहिँ दलसिंहतिर लाग्नुभएको कुरा यहाँले जनाउनु भन्नुभएको थियो।
हजुर हजुर।
अब दलसिंहमा कस्तो कस्तो भिडन्तहरू भयो, कस्तो कस्तो चुनौतीहरू भयो त्यहाँ चाहिँ?
हामी चाहिँ खाराको मोर्चापछि चाहिँ हामी पूर्ण रूपमा जित हासिल नभए पनि चाहिँ आंशिक रूपमा चाहिँ हामीले सफल भएको महसुस गर्दै त्यहाँबाट चाहिँ हामी डल्सिंगातिर प्रवेश गर्छौँ र डल्सिंगामा बसिरहेको अवस्थामा चाहिँ फेरि पनि 2-3 दिनको अन्तरालमा चाहिँ त्यहाँ चाहिँ थुप्रै ठाउँबाट के माओवादी सेनाहरू जब युद्धमा जान्छन्, युद्धमा गइसकेपछि ब्याक हुँदाखेरि फर्किँदाखेरि उनीहरूको हतियार पनि कम हुन्छ, गोलीकट्ठाहरू पनि कम हुन्छ र उनको सङ्ख्या पनि कम हुन्छ।
हजुर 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 हजुर
त्यतिखेर चाहिँ हामी चाहिँ घेरा हालेर चाहिँ सिद्ध्याउन सक्छौँ भन्ने चाहिँ जुन चाहिँ एउटा नीति बनायो राज्यले, शाही सेना जो शाही पक्षले, र त्यही अनुरूप चाहिँ ऊ पनि गयो।
हजुर हजुर हजुर
गइसकेपछि केही कुरा त हामीले चाहिँ लडाइँ लडेका कुराहरू चाहिँ अस्तिर चाहिँ के शहीद भएका कमरेडहरूको चाहिँ मैले चाहिँ अनुभव यो पहिलो एपिसोडमा राखिसकेको छु।
हजुर
र त्यतिखेर त्यहाँ गइसकेपछि हामी पनि अब चाहिँ यो राज्यले अब चाहिँ हामीलाई दमन गर्नको निम्ति, सिद्ध्याउनको निम्ति हाम्रा घाइतेहरूलाई चाहिँ मार्नको निम्ति पनि आइलाग्छ भन्ने चाहिँ हामीले पहिले पूर्व तयारीका साथ हामी बसिरहेको अवस्थामा त्यहाँ गइसकेपछि हामी 81 चाहिँ त्यहाँ चाहिँ भिडन्त भयो।
हजुर हजुर हजुर
भिडन्त चाहिँ ड्याङ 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 हानाहान भयो चाहिँ पुरा हेर्नुहोस् लखटा लखटै अवस्था भयो।
हजुर।
हामीले चाहिँ लखट्यौँ।
ए, चारैतिरबाट आइरहेको थियो त्यहाँ चाहिँ, कस्तो थियो?
हजुर, त्यहाँ चाहिँ पैदल आइरहेको थियो त्यहाँबाट चाहिँ हाम्रो चाहिँ सुन्नमा त अब धेरै ठाउँबाट आइरहेको भन्ने थियो हेर्नुहोस्, किनकि रोल्पा जिल्लालाई चाहिँ पुरै घेरा हाले अवस्था थियो।
पैदल? ए, रोल्पाबाट? ए, साइनो सेनाले त्यतिर।
हजुर, शाही नेपाली सेनाले तपाईँको दाङदेखि तपाईँको रोल्पा लिबाङदेखि होइन, अब रुकुमदेखि सल्यानदेखि लगायत पुरै ठाउँबाट चाहिँ त्यहाँ घेरा हालिसकेको अवस्था थियो।
हजुर।
त्यो सिद्ध्याउने अब सिद्ध्याउँछ भनेर चाहिँ प्लानै बनाइसक्यो।
ए, त्यसरी बनाएको थियो।
हजुर, किनकि हाम्रो पनि त्यतिखेर चाहिँ रणनैतिक प्रत्याक्रमणको चाहिँ योजनामै थियौँ हामी पनि कम छैनौँ, हाम्रो फोर्स बढी भएछ जातिमा भिड्न सक्छौँ भन्ने अवस्थामा थियौँ।
हजुर हजुर। ए हजुर हजुर,
र गइसकेपछि त्यहाँ लड्यौँ, भिड्यौँ। भिड्दाखेरि चाहिँ तपाईँको चाहिँ यस्तै ऊ पनि हेर्नुहोस् आम्ने सामने भयौँ।
नजिकै पुगिसक्नु भयो।
हजुर, नजिकै भइसकेपछि चाहिँ ऊ चाहिँ बेन्डिङ गराउने पोजिसनमा चाहिँ आइरहेको अवस्था देखेँ।
हजुर।
देखिसकेपछि मसँग एसएलआर थियो हेर्नुहोस्।
ए,
एसएलआर भइसकेपछि 20 राउन्ड भरिएको थियो, तर चाहिँ म्यागजिन क्षमता, म्यागजिन बचावटको लागि चाहिँ 18 ले भरिन्थ्यो। चाहिँ लडाइँमा जाँदाखेरि चाहिँ 20 भरिन्थ्यो म्यागजिनमा।
भरिन्छ। ए हजुर
पुरा चाहिँ बर्र पारेन हान्दै हानिदिइसकेपछि 81 भाग्यो हेर्नुहोस्, फर्क्यो।
हजुर हजुर। त्यहाँबाट आइरहेको, अगाडि बढिरहेको सानो छ।
हजुर, अगाडि बढिरहेको अवस्थामा चाहिँ फर्क्यो हेर्नुहोस्, के ढल्ने कि यति ढले, भाग्ने जति भागे, घाइते हुने भए।
ए हजुर हजुर।
भइसकेपछि हामीले त्यहाँबाट चाहिँ लखट्न सफल भयौँ।
ए, तपाईँहरू ऊ अगाडि बढिरहेको थियो, यहाँहरू पनि अगाडि गइराख्नु भएको थियो।
हजुर, हामी चाहिँ अगाडि गइराखेका थियौँ हेर्नुहोस्।
ए हजुर।
हजुर, त्यहाँबाट चाहिँ लखट्न सफल भयौँ। भइसकेपछि हेलिकप्टर आयो हेर्नुहोस्।
ए, पछि हेलिकप्टर आयो उसको सपोर्टको लागि।
हजुर, फाइटर, हजुर, उसको सपोर्टको लागि आयो।
ए हजुर।
आइसकेपछि आउँछ हेर्नुहोस्, माथिबाट गरेर आउँछ, यसतिर आउँछ र बरर पार्छ, गइहाल्छ हेर्नुहोस्।
ए, घुमाएर हान्छ माथि।
हजुर, घुमाएर हान्छ। त्योदेखि मेरो यस्तो रिस उठ्यो कि रिस उठिसकेपछि माथि एलएमजी थियो, एलएमजी, त्यो एलएमजीको अर्कै ग्रुप थियो, हामी एसाल्टमा थियौँ, मसँग एसएलआर थियो।
ए हजुर हजुर हजुर। ए
एसएलआर चाहिँ राख समाउन पठाएँ, एलएमजी तानेर दिएँ हेर्नुहोस्, माथितिर ठहराएन, बड्ड पारेन।
हजुर, माथिबाट।
एक सायद चाहिँ त्यतिखेर चाहिँ अब रिसको होइन, अब चाहिँ आवेगको समयमा चाहिँ याद भएन कति राउन्ड हान्यो भन्ने भएन।
हजुर हजुर। ए, तर
भइसकेको चाहिँ एक म्यागजिन चाहिँ सिधै होला चाहिँ 30 बत्ती राउन्ड खान्छ होइन।
हजुर हजुर हजुर।
त्यो सिद्ध्या त्यो हान्दाखेरि चाहिँ माथि के गर्यो भन्दाखेरि टङ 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 यसले गर्यो हेर्नु।
ए, त्यस्तो आवाज आइरहेछ।
हजुर, आइरहेको छ टङ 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 गर्यो।
त्यसपछि त्यो के भयो, त्यहाँ त्यहीँ रह्यो कि भाग्यो त्यहाँबाट?
हजुर, त्यो चाहिँ अलिक भाग्यो, त्यो चाहिँ असर चाहिँ भएन त्यसलाई हेर्नुहोस्, किनकि कि त त्यो चाहिँ पाइलटमै लाग्नु पऱ्यो कि इन्जिनमै लाग्नु पऱ्यो होइन नि त।
हजुर। ए, असर परेन तर। ए हजुर हजुर।
त्यो एलएमजीको बुलेटले चाहिँ खासै असर नगर्ने अवस्था थियो त्यो।
ए हजुर, त्यो एउटा हेलिकप्टरलाई।
हजुर, हेलिकप्टरलाई त्यो चाहिँ त्यो भाग्यो।
ए हजुर हजुर
भागिसकेपछि हामी त्यहाँबाट अब साँझ दिनभरि लडाइँ भयो। अब साँझ चाहिँ बस्यौँ।
हजुर ए कतिको सङ्ख्यामा थियो यहाँको सम्पूर्ण जनमुक्ति सेनाको सबै बटालियन ब्रिगेडहरू त्यहीँ थियो अथवा तपाईँहरूको सीमित मात्रै थियो?
नै थिएन, हाम्रो मात्रै थियो, किनकि पश्चिम डिभिजन सल्यानतिरबाट रिट्रिट भइसकेको थियो।
ए सल्यानतिर पनि गइरहेको थियो पश्चिम।
हजुर, केही केही टुकुटी चाहिँ फोर्थ ब्रिगेडको र केही टुकुटी नाइन्थ ब्रिगेड र केही टुकुटी चाहिँ हाम्रो चाहिँ फर्स्ट ब्रिगेडको थियो।
हजुर।
तिनवटा ब्रिगेडको केही टुकुटी मात्रै थियो, चाहिँ पुरा फुलफिल फोर्स थिएन।
ए तिनवटा ब्रिगेड टुकडीहरू। हजुर हजुर
केही अब लडाइँको क्रममा अब चाहिँ केही साथीहरू घाइते हुने, घाइतेलाई लगेर फेरि सँगै जानुपर्ने अवस्था, हजुर त्यो घाइतेको सुरक्षा गर्नुपर्ने भइसकेपछि चाहिँ पुरै थिएन, कमै थियो हाम्रो।
हजुर। ए हजुर हजुर।
हुँदाखेरि चाहिँ त्यहाँ लडियो, लड्दाखेरि त्यहाँबाट चाहिँ अब चाहिँ ऊ चाहिँ वाल्नु डाँडामा बस्ने भयो, हामी पाल्नु डाँडामा।
ए हजुर
हामी चाहिँ अब सातु चिउरा चाउचाउ र अलिअलि पानी खाएर बस्छौँ।
हजुर। ए हजुर
ऊ पाल्न डाँडामा बसेको चाहिँ अब उता अब राज्यको शक्ति छ, हेलिकप्टरबाट अब ल्याउँछ, गुम्मिया पारी ल्याइदिन्छ, उसले खाएको छन् बसेका छन् मजासँग।
हजुर हजुर।
हजुर हजुर आएको छ।
माथिबाट उसले तल झारिरहेको छ।
लडिसकेपछि त्यहाँबाट चाहिँ अब चाहिँ हामी यहाँबाट चाहिँ फेरि कस्तो भन्दाखेरि अर्को ठाउँमा चाहिँ आइसक्यो भन्ने भयो हेर्नुहोस्।
हजुर। फेरि अर्को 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 टिम आइसक्यो सानो सेनाको।
हजुर हजुर, अर्को टिम, हजुर शाही नेपाली सेनाको अर्को टिम आइसक्यो।
हजुर
अब चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ जसरी भए पनि चाहिँ असफल बनाउनु पर्छ राज्यलाई भन्ने नीति थियो हाम्रो।
हजुर हजुर हजुर।
भइसकेपछि हामी चाहिँ त्यहाँबाट चाहिँ हान्डिङ गयौँ हेर्नुहोस्।
ए हान्डिङमा, रोल्पाकै हान्डिङ।
हजुर, रोल्पाको हान्डिङमा गयौँ।
हजुर
हान्डिङबाट चाहिँ तल हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो दरबोट भन्ने छ तल, हान्डिङदेखि तल खोला, कोटगाउँदेखि माथि दरबोटमा सायद त्यो चाहिँ यता लिबाङ साइड अथवा घोराई साइडबाट हुनसक्छ होइन।
हजुर हजुर। अर्को टिम आर्मी।
हजुर, अर्को टिम आर्मी।
हजुर।
अब त्यो चाहिँ ती रहिरह्यो, त्यो चाहिँ अगाडि बढेन हेर्नुहोस् यहाँको यताको हजुर क्याम्प बनाएर बसेको।
ए यताको बसेको क्याम्प बनाएर बसेको। हजुर।
त्यहाँबाट चाहिँ हामी अब यहाँ छ भन्दा भन्दा रात रात हामी त्यहाँ गइसक्यौँ हेर्नुहोस् फेरि।
ए अर्को ठाउँमा गइसक्नु।
हजुर, अर्को ठाउँमा गइसक्यौँ, लड्नै भनेर गएका छौँ त्यहाँ पनि।
ए हजुर। ए हजुर हजुर
गइसकेपछि हामी चाहिँ पुरा यस्तो चाहिँ सी आकारको घेरा राखेर चाहिँ हामी बसेका थियौँ।
हजुर
अर्को चाहिँ खोलो थियो।
हजुर।
हजुर, खोलादेखि पाल्नोपट्टि चाहिँ एसटिए भन्ने थियो, स्पेसल टास्क फोर्स भन्ने थियो हेर्नुहोस्।
यहाँहरूको।
हजुर, त्यो अरोभान भनेर चिनिन्छ, अरोभान भनेर चिनिन्थ्यो त्यतिखेर, अरोभान गुरिल्ला भन्ने चिनिन्थ्यो।
हजुर हजुर। ए हजुर।
हजुर, अरोभान चाहिँ पाल्नोपट्टि थियो हेर्नुहोस्।
ए हजुर।
त्यहाँबाट आयो चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ रोमाञ्चक भयो लडाइँ त्यहाँ।
ए हजुर।
किनकि कस्तो भन्दाखेरि चाहिँ अब एउटा चाहिँ अझै ओही भन्ने चाहिँ एउटा गाउँले चाहिँ जस्तै मानौँ एरा गएको बेला बनेउला खेद्दाखेरि हुन्छ, त्यस्तै त्यस्तै महसुस भएको थियो।
ओ हजुर
पारीबाट चाहिँ एसटिएफले ल्यायो हेर्नुहोस्, पुरा तल ल्यायो, खोलाभित्र हाल्यो हेर्नुहोस्।
हजुर। लखेटेर लखेटेर।
हजुर, त्योदेखि त्यहाँ चाहिँ फेरि आयो माथितिर, हामी वाल्नोतिर हामी थियो, हामीतिर आयो, हामीतिर आएको थियो, हामी आएको लग्यौँ लखेटेर खोला हाल्यौँ हेर्नुहोस्, लखट्दै तल लग्यो हामीले तल खोलासँग, फेरि लखट्दै फेरि माथि ल्याउला हेर्नुहोस्।
ए हजुर। हजुर। ए
यस्तो यस्तो भयो त्यहाँ।
ए उसले फेरि लखेटो माथि।
हजुर, बराबरको अवस्थामा आयो हेर्नुहोस् त्यहाँ।
ए हजुर
हामीले तलतिर लगाएको छौँ लखेटेर, उसले फेरि माथितिर ल्याउँछ लखेटेर हेर्नु।
हजुर। त्यो लखेट्दै गर्दा फायर पनि भइरहेछ।
हजुर, फायर पनि भइरहेको छ, चाहिँ हामी पनि भागेका छैनौँ, ऊ पनि चाहिँ पछि जान्छ, फेरि अगाडि आउँछ, हामी फेरि पछाडि जान्छौँ, ऊ फेरि अगाडि जान्छौँ।
अगाडि। ए
त्यही गर्दा गर्दै कस्तो भन्दाखेरि ठ्याक्क हामीलाई क्या आधा भन्दाखेरि हतियार ल्याउनु यस्तो घरभित्र गयौँ हेर्नुहोस्।
ए हजुर।
घरभित्र गएर ढोकाबाट तलतिर हानिरहेको थियौँ, चाहिँ पुरा आइराखेको थियो। त्यहाँ हान्ने बेला चाहिँ त्यो बटङ बटङ बर्र पारी हान्यो, हामी धेरै थियौँ, 5 6 7 जना बसेका थियौँ।
ए हजुर
हान्दाखेरि त के हताहत भयो, के मरे मरे मरे, के त्यो के चाहिँ ब्याग भएर गयो हेर्नुहोस् त्यो अगाडिको टोली बढिरहेको टोलीलाई।
हजुर। ए माथि बढिरहेको ब्याक भयो। हजुर
त्योदेखि हामी चाहिँ निक्लेर चाहिँ पुरा त्यसलाई लखट्दै गएको थियौँ हेर्नुहोस्।
हजुर।
अर्को पल्लाटीबाट पल्लाटी फेरि अर्को टोली आर्मीकै फेरि त्यो घरभन्दा माथिबाट हामीलाई घेरा हालेर छ हेर्नुहोस्।
फेरि माथि आयो तपाईँहरूलाई।
हजुर, फेरि घेरा हालेर छ।
ए
अब चाहिँ हामीलाई घेरा हाल्यो भन्दा थाहा पाइसकेपछि हाम्रो पछाडिको अर्को चाहिँ फर्स्ट बटालियन, फर्स्ट बटालियनले फेरि माथिबाट घेरा हाल्यो हेर्नुहोस्।
हजुर हजुर। ए हजुर।
हजुर, फेरि उसलाई त्योभन्दा माथिबाट अर्को घेरा छ हेर्नुहोस्।
उसलाई फेरि अर्को त्यो घेरै घेरा भयो है।
हजुर, घेरै घेरा।
हजुर।
तल चाहिँ हामीले उसलाई लडिरहेको छ, उही माथि हामी छौँ, उही माथि फेरि आर्मी छ, आर्मीको आर्मी छ, उही माथि फेरि हाम्रो घेरा छ हेर्नुहोस्।
हजुर। ए
भइसकेपछि त्यहाँबाट चाहिँ माथिल्लो टोलीले हामीलाई डिफेन्स दियो।
हजुर
डिफेन्स दिइसकेपछि फेरि हामी तलबाट यताबाट ब्याक भएर पछाडि आयौँ।
हजुर हजुर।
हाम्रो माथि सुरक्षित टपमा गयो हेर्नुहोस्।
ए
त्यहाँ पनि त्यही भएर टपमा गइसकेपछि ऊ तल गएर फेरि त्यो खोलाबाट फेरि पाल्नु डाँडामा गएर ऊ बस्ने अवस्था आयो।
हजुर।
हामी माथि आएर हान्डिङ आएर चाहिँ हामी बस्यौँ हेर्नुहोस्।
ए ए फेरि अर्को क्याम्प गराएर बस्नुभयो।
हजुर, त्यो चाहिँ हजुर त्यो केही एक दुईवटा हतियार उसका चाहिँ हामीले पनि ल्यायौँ, एक दुईवटा हतियार उसले हाम्रा पनि लग्यो हेर्नुहोस्।
हजुर। ए त्यस्तो भयो।
हजुर त्यस्तो भयो। त्यो इन्सास एलएमजी फुल्ने एलएमजी हुन्छ, त्यो चाहिँ हामीले गुमायौँ, उसको फेरि चाहिँ इन्सासहरू चाहिँ हामीले ल्यायौँ।
ए हजुर हजुर।
त्यस्तो अवस्था बराबरै खोसाखोसको अवस्था आयो त्यहाँ हेर्नुहोस्।
ए हजुर, कस्तो हताहत हुने यहाँहरूको तर्फ कस्तो भयो?
हाम्रो तर्फ चाहिँ जो म लडिरहेको छ हाम्रो टोलीमा चाहिँ केही पनि भएन, घाइते पनि भएन, कोही साथी कमरेडहरू शहीद पनि हुनु भएन।
हजुर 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 हजुर
यो चाहिँ हाम्रो फोर्थ ब्रिगेडको चौथो ब्रिगेडको चाहिँ कमरेड नाम ठ्याक्कै भुलेँ, ब्रिगेड भिसीको चाहिँ शहादत भयो त्यहाँ।
हजुर। ए त्यहाँ चाहिँ ए ब्रिगेड विषय।
हजुर त्यस्तो भयो।
हजुर
अझ केही साथीहरू चाहिँ त्यो चाहिँ घाइते हुनुभयो त्यही ब्रिगेड एसटिएफका साथीहरू।
हजुर हजुर
त्यहाँबाट चाहिँ फिर्ता त्यो चाहिँ ऊ तलतिर जाने ब्याग भएर फेरि पाल्लो डाँडातिर बस्ने भयो।
हजुर
हामी वल्लो ह्यान्डिङमा आयौँ बस्यौँ।
हजुर
ह्यान्डिङमा आइसकेपछि फेरि त्यहाँबाट यसलाई चाहिँ सिद्धाउनुपर्छ भन्ने भएर फेरि गयो हेर्नुहोस्।
हजुर।
अब चाहिँ त्यहाँ हजुर भोलिपल्ट, हजुर भोलिपल्ट हजुर फेरि तयारी भयो।
भोलिपल्ट हो कि त्यो भयो? भोलिपल्ट फेरि फेरि तयारी भयो। ए
ओह्र गएर पुरा पोजिसन सेट गऱ्यौँ।
हजुर
अब उताबाट त्यहाँबाट हिर्लाएर यता ह्यान्डिङतिर आउला आउला भनेर ओह्रसम्म आउँछ, फेरि डटाउँछ, फेरि फर्किएर उहीँ गएर बस जान्छ हेर्नुहोस्।
हजुर। ए हजुर
अब चाहिँ त्यो त्यहाँ गएर चाहिँ फेरि त्यो कब्जा गर्न चाहिँ हामी सजिलै सक्थ्यौँ त्यसलाई, किनकि त्यतिखेर कस्तो भन्दाखेरि हाम्रो त धेरै जिम्मेवारी थियो।
हजुर हजुर
अब त्यहाँ चाहिँ नेताहरू पनि जोगाउनु पर्यो,
हजुर।
त्योदेखि त्यहाँ घाइते जोगाउनु पर्यो, हजुर त्योदेखि आफ्नो हात हतियार पनि जोगाउनु पर्यो।
आफ्नो हजुर। ए हजुर हजुर।
परिसकेपछि हामी त्यहाँ जानुहुन्न, हामी चाहिँ बाहिर आएपछि यहीँ ठोक्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ त्यहाँ चाहिँ 3 दिन जति हो, 3 दिन जति बस्यौँ।
ए
राति चाहिँ उतै नजिक नजिकै उसकै नजिक नजिकै बस्यौँ।
हजुर
त्योदेखि पछि आउला भन्यौँ, आएन।
हजुर।
नआइसकेपछि हामी चाहिँ ह्यान्डिङबाट दुईवटा 81का सेल प्रयोग गऱ्यौँ।
ए ए
प्रयोग गरिसकेपछि त्यो क्याम्पमै पऱ्यो एउटा, तिनी क्याम्प भन्दा पनि त्यो बसिया स्थानमा, र अर्को चाहिँ अलिक तल गएर चाहिँ पुरा आगो लाग्यो।
हजुर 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 हजुर।
लागिसकेपछि नाइट भिजन आयो हेर्नुहोस्।
ए त्यहाँ चाहिँ
नाइट भिजन आएर हामी तलबाट क्रस गरिहाल्यौँ पारि भाबाङ क्रस गऱ्यौँ चाहिँ ऊ चाहिँ नाइट भिजनले माथि डाँडोमा हान्छ हेर्नुहोस्।
हजुर हजुर। ए रातिको समयमा त्यो।
हजुर ह्यान्डिङदेखि माथि डाँडोमा हान्यो।
ए
त्यहाँबाट हामी चाहिँ फेरि भाबाङ गयौँ हेर्नुहोस्।
ए
भाबाङमा त यस्तो भएको छ अब हजुर भाबाङमा फेरि आयो हेर्नुहोस्।
फेरि बाबामा पनि लडाइँ भयो। ए हे
राति राति गएर चाहिँ बिहान पुगेका छौँ।
हजुर।
अब चाहिँ त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब खाना पकाउने खाने भन्ने तरिकाले चाहिँ हामी चाहिँ अब ताउलाहरू अब भाँडाकुँडा चाहिँ खेरिन अब खानुपर्छ भन्दाखेरि माथि आइसक्यो।
ए हे
अब त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब चाहिँ रातभरि हिँड्ने अवस्था, त्यो अर्को लडाइँ लड्या भिडन्त गरे अवस्था चाहिँ अहिले यो अवस्थामा जनमुक्ति सेनाले चाहिँ यहाँ लड्न सक्दैन भन्ने निष्कर्ष निकालिसकेपछि हाम्रो चाहिँ प्लान के हो भन्दाखेरि डाँडोमा जाने, डाँडोमा गइन चाहिँ उसलाई हान्ने, हानिसकेपछि चाहिँ नलड्ने जाने भन्ने भयो।
हजुर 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 हजुर। ए
डाँडामा गयौँ र चाहिँ एकछिन चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्न नदिने छन् है भन्ने चाहिँ एलएमजी जिपिएमजी चाहिँ फिट गरेनौँ हामीले त्यहाँ।
हजुर
एलएमजीबाट फायर खोल्यौँ, एलएमजी एसएलआरबाट बटर पारी हान्यौँ, तर फुतमै त्यो तितर बितर भयो।
हजुर हजुर हजुर।
त्योदेखि हामी चाहिँ उता गइसक्यो भने हामी जलजला हुँदै त्यो चाहिँ रणनैतिक प्रत्याक्रमणको पहिलो योजनाको चाहिँ खारादेखिको लडाइँ चाहिँ त्यहाँसम्म गएर चाहिँ हामीले सिद्धिन्छ।
ए जल जल। हजुर हजुर
सिद्धिसकेपछि हामी त्यहाँ हुँदै हामी चाहिँ जान्छौँ प्युठान जान्छौँ। प्युठानमा गइसकेपछि हामी सुरक्षित हुन्छौँ र हामीले चाहिँ त्यहाँ चाहिँ राम्रोसँग खान बस्न चाहिँ अवस्था चाहिँ हुन्छ।
हजुर हजुर।
त्यहाँ
कति दिन लाग्यो त्यहाँसम्म यो लडाइँहरू लड्दै लड्दै त्यहाँसम्म पुग्दाखेरि?
लड्दै लड्दै जाँदाखेरि त्यहाँ पुग्दाखेरि चाहिँ हाम्रो करिब करिब ठ्याक्कै भुलियो होला चाहिँ एक महिना, करिब करिब एक महिना नै त्यस्तै 15-20 दिन लगभग तपाईँको चाहिँ एक ठाउँमा लडेर चाहिँ वरपर हेराएर चाहिँ 4-5 दिनको अवस्था हुन्थ्यो।
एक महिना भयो। हजुर त्यस्तो हुन्थ्यो।
त्यस्तो हुँदाखेरि
ए यतापट्टिको खाराको घाइतेहरू पनि साथमा भनेपछि एक महिना लगाएर हिँड्नु पर्ने त्यस्तो अवस्था रह्यो।
हजुर हजुर त्यो चाहिँ ती बस्ने त्यो आर्मीलाई तल लखट्ने, अगाडि बढ्न नदिने, हाम्रो चाहिँ आधार क्षेत्र हो रोल्पा भन्ने त आधार क्षेत्र भित्र पस्न नदिने, उसलाई बाहिरै बलक गर्ने, उसलाई पाल्लाटी बसाल्ने, हामी वल्लाटी बस्ने, हेराहेर गर्ने।
हजुर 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 हजुर
अब परे आयो भने ल ठोकाठोक, अब भएन भने चाहिँ उसलाई रोक्ने बलक गर्ने अवस्था भयो।
हजुर। रोक्ने ब्लक चाहिँ गर्ने, जसरी भयो भने अगाडि बढ्नु नदिने।
हजुर हजुर त्योदेखि त्यस्तो अवस्था रह्यो।
ए हजुर
रहिसकेपछि अब त्यहाँबाट चाहिँ हाम्रो चाहिँ ठुलो योजना लडाइँ क्याम्पको चाहिँ सिद्धिन्छ।
हजुर
अब सिद्धिसकेपछि हामी चाहिँ त्यहाँबाट प्युठान जान्छौँ। प्युठान गइसकेपछि एउटा यस्तो योजना त्यही अन्त्य मैले चाहिँ अगाडि भुलेँ, अहिले जोड्न खोजेँ।
हजुर
त्यही लडाइँमा डल्सिया हुँदै खारा लडाइँभित्रै चाहिँ महेश चाहिँ शहीद भयो हाम्रै टिममा।
हजुर। ए त यहाँलाई चाहिँ त्यस्तो
हजुर शहीद भयो भन्ने, कसैले शहीद भयो भन्ने सायद मेरो जीवनसाथी रिताले चाहिँ अब शहीद भयो भनेर, अरे शहीद नै घाइते भयो भनेर चाहिँ अब पुरै घाइतेहरू कहाँ छन् के छन् खोज्ने अवस्था रह्यो।
हजुर
त्यसै हाम्रो टोलीमा पनि कसैले दुइटै खुट्टा छैन, कसैले चाहिँ शहीद भइसक्यो महेश भन्ने चाहिँ त्यस्तो चाहिँ भयो।
हजुर।
भइसकेपछि चाहिँ अब के हाम्रो टोली पनि के अब हताहत भएर चाहिँ अगाडि गए अवस्था थियो होइन।
ए
त्यो टोलीले त्यस्तो भयो, त्यो खबर चाहिँ घरसम्म पनि आयो।
हजुर। ए
अब आइसकेपछि यहाँ आमा बुवाको रुवाबासी चल्यो। हाम्रो कार्यकर्ताहरूले पनि अब चाहिँ कहिले हो कहिले चाहिँ यो चाहिँ शहीद भएको चाहिँ रातो चिठी लगेर घरमा जानुपर्छ होला भन्ने चाहिँ भनेर कुरेर बसेको अवस्था थियो।
ए यहाँ चाहिँ
भइसक्यो त्यो लडाइँ सिद्धिसकेपछि चाहिँ म चाहिँ प्युठान गएको थिएँ, एउटा पत्र लेख्छु घरमा।
ए
घरमा पनि चाहिँ अब म एकदम ठिक छु, लडाइँबाट चाहिँ म बाँचेर आएको छु, म चाहिँ एकदम चाहिँ सकुशल छु, कोही चिन्ता नगर्नु होला आमा बुवा भनेर चाहिँ घरमा पत्र लेखिसकेपछि चाहिँ यहाँ पनि चाहिँ अब खुसी नै हुन्छ घर परिवार।
हजुर हजुर हजुर। ए त्यति बेला
हजुर, भइसकेपछि हामी चाहिँ प्युठान जान्छौँ।
हजुर।
प्युठान गइसकेपछि एउटा चाहिँ यस्तो योजना आउँछ कि रणनैतिक प्रत्यारोपण पहिलो योजना सँगसँगै अब चाहिँ रणनैतिक प्रत्याक्रमणको दोस्रो योजनाको लागि चाहिँ एउटा स्पेसल फोर्स चाहिँ निर्माण गर्ने र क्याम्पबाट आर्मी बाहिर बोलाउने र ठोक्ने।
हजुर। ए त्यस्तो।
त्यो योजना अनुसार हामीलाई चाहिँ त्यहाँबाट सिलेक्टेड गरेर चाहिँ हाम्रो चाहिँ कमान्डर ग्रुपलाई चाहिँ सबैलाई सिलेक्टेड गर्छ र चाहिँ एनटिएफ भन्ने चाहिँ बटालियन हुन्छ।
हजुर हजुर।
एनटिएफ बटालियन भन्ने चाहिँ न्यू टास्क फोर्स हजुर भनेर चाहिँ हामीलाई खटाउँछ।
नेक्स्ट टास्क हजुर हजुर।
खटाइसकेपछि हाम्रो चाहिँ त्यहाँबाट हामी चाहिँ सरुवा भएर चाहिँ हाम्रो त्यो पहिलाको बटालियनबाट सरुवा भएर चाहिँ हामी जान्छौँ।
ए
गइसकेपछि हाम्रो चाहिँ गाम त्यहाँबाट हिँड्छौँ र थवाङ हुँदै पछि प्युठानबाट थवाङ आउँछौँ, थवाङ हुँदै चाहिँ गाम जान्छौँ।
हजुर। ए
हेर्नुहोस् भित्री गाम, सायद गाममा चाहिँ म लडेन, गामको आर्मी बेस क्याम्पमा हाम्रा कमरेडहरू थुप्रै लड्नुभयो त्यहाँ, त्यो पनि मैले अलि सुन्छु।
भित्री काम। हजुर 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 हजुर।
भित्री गाममा गएर चाहिँ हामीले चाहिँ तालिम गर्छौँ। स्पेसल फोर्सले फरक तालिम गर्ने चाहिँ अब कसरी चाहिँ हामी चाहिँ लडाइँ जित्ने, कसरी आर्मीलाई बोलाउने भन्ने टेक्निकहरू
ए हजुर। फेरि यहाँले चाहिँ पुनः ट्रेनिङ गर्नुहुन्छ।
पूर्ण तालिम गर्छौँ हामी।
हजुर।
त्यहाँ चाहिँ एक महिना चाहिँ तालिम गर्छौँ।
ए हजुर।
तालिम गरिसके त्यहाँबाट हिँड्छौँ र हामी चाहिँ अर्घाखाँची टसिमको स्याउलीबाङ भन्ने चाहिँ थाहा छ, त्यहाँ हुँदै अर्घाखाँचीको हामी खनदहमा पुग्छौँ।
खनदा।
हजुर,
हजुर हजुर।
खनदहमा चाहिँ हाम्रो चाहिँ कस्तो प्लान भयो भन्दाखेरि अर्घाखाँचीको सन्धिखर्क सदरमुकाममा लिने पानीको पाइप, हजुर ठुलो पाइप छ,
ए त्यहाँ त्यस्तो छ। हजुर हजुर।
त्यो पाइप काट्छौँ हामी। हेर्नुहोस् जो आर्मी ब्याङ्क मुहानको आर्मी ब्याङ्कमा अरे आर्मी ब्यारेक त्योदेखि त्यो चाहिँ सदरमुकाममा चाहिँ त्यसलाई पानी विहीन बनाइदिन्छौँ।
ए पानीको मुहान। हजुर हजुर। ए त्यस्तो।
त्यो चाहिँ अब त्यो एउटा चाहिँ बाहिर बोलाउने प्लान भयो त्यसको।
हजुर। प्लान अनुसार। हजुर हजुर
भइसकेपछि त्यहाँ चाहिँ सर्वसाधारणले चाहिँ त्यहाँ चाहिँ नछुन नजान भनेर चाहिँ सर्वसाधारण गएर चाहिँ त्यो पानी नजोडुन् भन्नको निम्ति हामी चाहिँ रातो अक्षरमा चाहिँ यहाँ चाहिँ खतरा छ भनेर लेखिदिन्छौँ।
हजुर। नजोडन। ए हजुर।
लेखिसकेपछि खतरा लेख छ भने लेखिसकेपछि अब चाहिँ सर्वसाधारण जान्नन्, त्यसको लागि त आउनु पऱ्यो, अब ठुलो फोर्सै आउनु पऱ्यो राज्य पक्षको।
ए अँ फोर्सै आउनु पऱ्यो। हजुर।
भइसकेपछि त्यहाँ 3 दिन बस्छौँ। 3 दिन बसिसकेपछि त्यहाँ चाहिँ आउँदैन, चाहिँ थाहा हुन्छ होला चाहिँ त्योदेखि त्यो चाहिँ अब हिँड्या त्यहाँबाट भन्ने उसलाई थाहा भयो।
ए
हेर्नुहोस् भइसकेपछि हामी चाहिँ बिहान आएर चाहिँ भर्खर बसेका थियौँ गाउँमा।
ए ए त्यहाँबाट हिँडिसक्नु भयो अर्को ठाउँ।
अब त्योभन्दा अगाडि हाम्रो फेरि आइएनटी पनि हुन्छ, त्यो कहाँ छ के छ कसरी हुन्छ आयो भन्ने हिसाबले हामीले हजुर सूचना चाहिँ आइसक्यो।
हजुर हजुर। आइएनटी पनि। हजुर। सूचना प्रवाह भइरहन्छ। हजुर।
सुर सिटी बज्यो, खाना खाएको छैनौँ।
ए
त्यहाँबाट दौडिन्छौँ, दौडेर दौडेर आउँदाखेरि खनदह भनेर चाहिँ एउटा छ, बजार पनि छ, विद्यालय छ, सायद अझ भोलि विद्यालय पनि छ त्यहाँ।
ए हजुर
त्योदेखि यतापट्टि सानो डाँडो छ, सानो डाँडो, त्यो डाँडोमा चाहिँ पोजिसन सेट गर्छौँ।
हजुर। ए हजुर।
उताबाट आउँछ अगाडि चाहिँ आर्मी भन्दा पनि प्रहरी, हेर्नुहोस् जनपद प्रहरी चाहिँ अगाडि लाग्यो।
प्रहरीहरू। जनपद। ए
चाहिँ त्यो गस्तीमा आउँदाखेरि जहिले पनि जनपद आउने, फर्स्ट फायर खोल्ने बेला हुन्थ्यो, जहिले पनि अगाडि चाहिँ जनपदलाई नै लाग्यो हेर्नुहोस्।
अगाडि त्यस्तो अवस्था है।
हजुर, फर्स्ट फायर खोल्ने बेला जनपद नै ढल्यो।
हजुर
ढलिसकेपछि यस्तो आम्ने सामने डाँडा थियो, त्यहाँबाट चाहिँ पारी चाहिँ आर्मी चाहिँ पुरा लाइनबद्ध आएको थियो हेर्नुहोस्।
हजुर हजुर।
वारीबाट दिउँ दनाको बर पारी नै ती चाहिँ 7 जना ती ढल्यो हेर्नुहोस्।
ए आर्मीहरू।
हजुर, हामीले चाहिँ एउटा बरबर पारी दिउँ ती ढल्यो।
एहे हजुर।
ढलिसकेपछि त्यहाँबाट चाहिँ अब उसले चाहिँ हतियार चाहिँ अलिअलि पड्का, उसलाई हतियार हान्ने चान्सै दिएनौँ नि।
त्यस्तो एक्कासी सरप्राइज भयो।
हजुर, एक्कासी सरप्राइज भयो।
हजुर।
भइसकेपछि ऊ चाहिँ कस्तो भन्दाखेरि फर्केर उता जाँदाखेरि मलाई कस्तो अनुभव भन्दाखेरि जस्तै मकै खान आउँछ नि बाँदर, त्यो बाँदरलाई लखट्ने हो भन्ने जान्छ नि, ऊ चाहिँ उता दौडिन पछि उता हेर्ने बेला त्यहाँ उसले देखिन्छ।
हजुर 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 हजुर।
हजुर बिना चेतै जान्छ। त्यस्तै गरिन फरक्क फर्किन यस्तो लाइनबद्ध चाहिँ पुरा वार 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 गरिन गए, हजुर गइरहेसँग गइसकेको छ, ढल्ने ढल्ने घाइते हुने भए।
सँगै गइरहेछन्। हजुर हजुर
त्योदेखि हामी त्यहाँ चाहिँ तलबाट लखट्दै त्यो ठाउँमा पुग्छौँ।
हजुर
पुगिसकेपछि तिनी चाहिँ लखट्दै लखट्दै यस्तरी लखट्यो कि हानिरहेको छौँ, पुरा लखेटेर खेद्यौँ।
हजुर।
3-4 कोस चाहिँ टाढालाई छोड्यौँ तिनलाई।
ए हजुर
छोडिसकेपछि त्यहाँ चाहिँ त्यो एउटा चाहिँ त्यो विद्यालयमा लाग्छ सायद स्कुल, त्यो प्राङ्गणमा आएर चाहिँ एउटाले चाहिँ आत्मसमर्पण गरे आर्मीले।
हजुर। आर्मीको चाहिँ ए हजुर
हजुर आत्मसमर्पण गरेर चाहिँ हतियार कहाँ छ भन्दाखेरि ऊ त्यहाँ छ सर भन्ने माउजर, त्यो चाहिँ ठुलो त्यसकै माउजर होला, त्यो ठुलै पदको होला सायद।
हजुर ए हजुर हजुर।
आत्मसमर्पण गरिसकेपछि घाइते थियो होला। पछाडि त्यो घाइते चाहिँ हामी चाहिँ अगाडि जाँदा हतियार लग्दा अगाडि जाउँ, पछि फर्किने बेला चाहिँ मरे अवस्थामा थियो, घाइते नै थियो पहिला।
पहिला घाइते भयो।
हजुर घाइते नै भए देखेँ।
ए हजुर हजुर
पछि आउँदाखेरि चाहिँ प्राण गइसकेको अवस्थामा थियो।
हजुर
त्यो त्यहाँबाट एउटा माउजर कब्जा गऱ्यौँ।
हजुर
त्योदेखि अलि अलि पल्लाटी गयौँ।
हजुर।
गइसकेपछि अर्को चाहिँ एउटा घाइतेको खुट्टामा लागेको भेट्यौँ।
ए आर्मी चाहिँ।
हजुर आर्मी हतियार कहाँ छ भन्दाखेरि त्यहाँ छ सर भनेर त्यहाँ हामीले टुइन्जा मोटर कब्जा गऱ्यौँ।
हजुर।
हेर्नुहोस् टुइन्जा मोटर, हजुर त्यो कब्जा गऱ्यौँ।
ए त्यहाँ ए हजुर
त्योदेखि अलि माथिबाट गयौँ, अर्को घाइतेबाट अलि माथिबाट जाँदाखेरि फेरि तिम्रो हतियार कहाँ छन् भनी सोद्धाखेरि ऊ त्यहाँ छन् भनेर कति यति चला गर्नुहोस् जनता त्यो घरमा चाहिँ घाँस काटिन राखेको हुन्छ नि बर्खा हो, खरको घाँसको मुनि चाहिँ
हजुर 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 हजुर
दुईवटा इन्सास नै दुईवटा M16 M16 rifle घाँस मुनि हालिन ढलिआएर त्यो घाइते त्यहाँ छन् सर भनेर त्यहाँबाट निकाल्यौँ।
हजुर हजुर। ए हजुर ए हजुर
त्यो गऱ्यौँ। त्यो चाहिँ जाँदै गर्दा अलि पल्ला एउटा टोइलेट थियो हेर्नुहोस्, टोइलेटभित्र चाहिँ के कोही भया जस्तो चाहिँ हामीलाई चाहिँ युद्ध कला भने चाहिँ त्यो पनि हामीलाई ज्ञान हुन्छ, शङ्का गर्नु पर्यो।
हजुर। शङ्कास्पद। हजुर, शङ्का गर्नु पर्यो। हजुर
गरिसकेपछि टोइलेट अगाडि जाँदाखेरि मैले चाहिँ अब मार्ने हिसाबले हानेन, अब चाहिँ ड्याङ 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 पारि दुई फायर हाने टोइलेटको बाहिर भित्तोमा हान्दाखेरि भित्रबाट चाहिँ दुईजना प्रहरी आयो।
हजुर ए हजुर
चाहिँ दुईजना प्रहरी आउनुभयो।
हजुर
आइसकेपछि चाहिँ आत्मसमर्पण गऱ्यो। त्यो चाहिँ 303 दुईवटा त्यतिकै बुलेट चाहिँ कब्जा गऱ्यौँ।
हजुर हजुर हजुर
गरिसकेपछि चाहिँ त्यहाँबाट लखटिसकेपछि अब घाइतेलाई अब ती छोड्ने अवस्था रह्यो र त्यति बेलासम्म चाहिँ हाम्रो चाहिँ कुनै पनि क्षति भएन।
हजुर। त्यस्तो भएन है।
हजुर त्यहाँसम्म लखट्दै जाँदाखेरि त्यहाँसम्म क्षति भएन।
हजुर
त्यो भइसकेपछि पछाडि हामी चाहिँ त्यहाँबाट सर्च गरी त्यो हतियार सतियार सब कब्जा गरिन फर्किन आउँदाखेरि वर ठ्याक्क फर्स्ट फायर खोल्या ठाउँमा एउटा घर छ हेर्नु, 3-4वटा घर छन्।
हजुर
त्यो घरभित्र सायद त्यो चाहिँ बिचमा चाहिँ सशस्त्र नै लागेको हुन्थ्यो होला सुरुमा चाहिँ जनपद, त्यो सशस्त्र आर्मी पछाडि नै हुन्थ्यो गस्तीमा आउँदाखेरि सायद त्यो सशस्त्रकै टोली होला घरभित्र बसेछ हेर्नुहोस्।
हजुर हजुर। ए
पहिला त मलाई शङ्का लागेन चाहिँ मैले 2-3 राउन्ड त त्यहाँ गोली हान्यो, हान्दाखेरि चाहिँ त्यहाँ छैन कि हो जाउँ भन्ने भयो र कमान्डरहरू सबै हाम्रो कम्पनी कमान्डर ठ्याक्कै होला, कम्पनी कमान्डर त्यतिखेर हाम्रो ठ्याक्कै नाम भुल्ने अहिले, कम्पनी भिसी हाम्रो चाहिँ हुनुहुन्थ्यो जेसिस भन्ने विजय कमरेड विजय घलेको छोरा जेसिस दाई हुनुहुन्थ्यो।
हजुर हजुर
कम्पनी कमिसार हाम्रो चाहिँ ध्रुव हुनुहुन्थ्यो है, त्यो उहाँ चाहिँ अहिले समाजमा जानुभएको छ भन्दा सुनेको छु मैले, पछि भेट भएको छैन।
हजुर हजुर हजुर
त्योदेखि हाम्रोमा चाहिँ हामी चाहिँ कस्तो भने त्यहाँ चाहिँ हाम्रो जिम्मेवारी भन्ने चाहिँ प्लाटुन सहायक कमान्डर, त्योदेखि सेक्सन कमान्डर, तिनी केही पनि थिएन, सबै कमान्डर लेभलको ग्रुप थियो। कम्पनी कमान्डर, अहिले वरिष्ठ प्लाटुन कमान्डर सहायक कमान्डरको जिम्मेवारीको भूमिका निर्वाह गर्ने त्यस्तो थियो, उहाँहरू हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
त्योदेखि त्यहाँ फर्किँदाखेरि ठ्याक्क त्यो घरमा चाहिँ भित्र रहेछ, भित्र लडिरहेका छन् पछाडि साथी हाम्रो डिफेन्सवाला साथीहरू त्योसँग लड्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलि त अप्रिय घटना घट्यो हाम्रो।
ए हजुर। ए पछाडि चाहिँ।
हजुर पछाडि लडाइँ सफल भइसकेपछि त्यहाँ चाहिँ लड्दै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ब्रिगेड भिसी मङ्गलसेन फर्स्ट ब्रिगेडको ब्रिगेड सहायक कमान्डर कमरेड जुवार, त्यो एनटिएफ बटालियनकै बटालियन सहायक कमान्डर कमरेड जनकलाई हामीले चाहिँ त्यहाँ चाहिँ गुमायौँ।
हजुर हजुर हजुर।
किनकि त्यहाँ चाहिँ अचानक त्यो चाहिँ भित्र लुकेर बसिहाले चाहिँ हानेन चाहिँ साधत भयो त्यहाँ।
ए ए त्यस्तो भयो।
त्यसरी गुमायौँ हामीले त्यहाँ, त्यस क्षति बेहोऱ्यौँ। र उपलब्धि भन्ने चाहिँ हामीले त्यहाँ चाहिँ टुइन्चा मोटार, त्यहाँदेखि M16 rifle, एउटा माउजर, 303 SLR, लगभग अहिले बुझ्छ थुप्रै थुप्रै मात्रामा चाहिँ हामीले चाहिँ हतियार कब्जा गर्न सफल भएका हौँ।
हजुर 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 ए हजुर, कतिको सङ्ख्यामा आएको थियो त्यहाँ चाहिँ?
सङ्ख्या चाहिँ 150 हजुर, 150को सङ्ख्यामा थियो।
150 जना आएको थियो है। ए 81 बढ्दाखेरि उसले चाहिँ कसरी अब त्यहाँ चाहिँ पोजिसन लिने भन्ने मौकै नै पाएन है।
मौका पाएन।
ए हजुर।
त्योदेखि पछाडि चाहिँ यस्तो यस्तो डाँडो थियो, डाँडामा ठ्याक्कै म गइराखेको थिएँ, त्यो प्रहरी नै हो, त्यो के गरिरहेको थियो, त्यो खोर्सिरहेको थियो, त्यो के हराएको थियो कि के थियो, ठ्याक्क जान बित्तिकै पुरा यस्तो हाने हेर्नु ड्याम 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 बाहिर दुई राउन्ड हानेको थिएँ।
हजुर हजुर। ए हजुर।
मेरो एसएलआरमा चाहिँ खोका हाल्छ हेर्नु, खोका जाम भयो, खोका त्यो खोकाभित्रै अड्डिन्छ च्याम्बरमा कहिले अड्डिसकेपछि अर्कालाई बोलाउँदा बोलाउँदा हाना हाना भन्दा भन्दा चुइँ भयो, त्यो बाँच्न सफल भयो, त्यो बाँच्यो, ठिकै लाग्यो मलाई।
ए जाम भयो। ए हजुर हजुर। ए त्यहाँनिर चाहिँ ए त्यस्तो भयो है।
हजुर त्यस्तो भयो, पुरा बेहोस अवस्थामा चाहिँ त्यस्तो हुन गएको थियो त्यहाँ, त्यसरी भयो।
हजुर हजुर। हजुर हजुर हजुर
र हामी चाहिँ त्योदेखि त्यो लडाइँ सफल भयो, केही हताहत चाहिँ हाम्रो कमान्डरहरू गुमायौँ, गुमाइसकेर चाहिँ ब्याक भएर चाहिँ अब खानापिना खाने अवस्था रह्यो, खायौँ।
हजुर हजुर।
खाइसकेपछि त्यहाँबाट हामी ती बस्यौँ 2-3 दिन।
ए त्यहाँ रहनुभयो।
हजुर
हुन्छ, यहाँका यी अनुभवहरूलाई आज चाहिँ यो कार्यक्रममा यहीँसम्म राख्नेछौँ। फेरि आउँदा दिनमा यहाँका अझै थुप्रै लडाइँका अनुभवहरू छन्, ती विषयवस्तुहरूलाई फेरि पनि हामी ल्याउने कोसिस गर्नेछौँ। र अघि यहाँले भन्नुभएको त्यो रोल्पाको चारैतिर घेरेको आँकडा चाहिँ उसले राम्रै गरेको, एउटा यतापट्टि खारामा चाहिँ हारेको, अलिकति शक्तिहीन भएको सेनालाई चाहिँ करापज्याप पार्न सकिन्छ भनेर आँकडा गरेको, तर भने जस्तो उसले सफलता हासिल गर्न सकेन।
हजुर, सकेन उसले चाहिँ उनीलाई, किनकि हाम्रो पनि रणनीति के थियो भन्दाखेरि चाहिँ यतिखेर चाहिँ यसले चाहिँ घेरा हाल्ने सिद्ध्याउने गर्छ योजना हुन्छ, र हामीले चाहिँ योभन्दा पनि चलाकीपन भएर अझ चाहिँ चनाखो भएर चाहिँ बस्नुपर्छ भन्ने अवस्थाले चाहिँ हामी चाहिँ त्यो जहाँबाट आउँछ त्यही ठाउँमा चाहिँ हामी लड्न तयार भएर चाहिँ बसेका थियौँ।
हजुर हजुर हजुर। गर्छ नै भन्ने थियो। हजुर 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 हजुर। पहिल्यै भिडन्त गरिहाल्ने उसले गर्नु।
त्यही भएर भिडन्त।
यी विषयवस्तुहरूका साथमा अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि यो तपाईँले दिनुभएको समय र अनुभवहरूलाई। र केही छ भन्नुपर्ने त्यस्तो कुनै विषयवस्तुहरू यहाँको पक्षबाट?
अब लास्टमा केही छैन। अब चाहिँ मैले भन्नै पर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो व्यस्तताका कारण पनि मेरो घरमै आएर चाहिँ यो पुराना मेरा चाहिँ पुराना पिएलएका
हजुर हजुर हजुर
अनुभवहरूलाई चाहिँ लगभग लगभग बिर्सिसकेका चाहिँ थिएँ होला।
हजुर
यी अनुभवहरूलाई यो चाहिँ एउटा मानव इतिहासमा रहने गरी राखिदिनु भएकोमा चाहिँ यहाँहरूको युट्युब च्यानललाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद यहाँको आभारीको लागि। र हामी पनि तपाईँप्रति एकदम आभारी छौँ। यहाँले हामीलाई यो कन्टेन्ट बनाउने समय दिनुभयो, यो विषयवस्तुलाई हाम्रो भिडियोमा उतार्ने समय, यो अनुभवहरू दिनुभएको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनमा फेरि पनि समय मिलाएर हामी अगाडि बढ्ने नै छौँ। अहिलेलाई पनि हामी यहीँ राख्छौँ यो समयलाई। आजको कार्यक्रममा हामीले यिनै विषयवस्तुहरू ल्याएका छौँ र यी विषयवस्तुहरू हामीले भन्दै गर्दाखेरि केवल नितान्त यो चाहिँ मैले बारम्बार भन्ने गरिराखेको छु, यो चाहिँ इतिहासको घटना हो र अहिले हाम्रो कसैप्रति, चाहे त्यो शाही सेनाप्रति होस् चाहे अन्य कोही व्यक्तिप्रति हाम्रो कुनै कटाक्ष छैन, कुनै दुश्मनीको कारणले गरेको होइन। केवल इतिहासलाई चाहिँ हामीले चाहिँ अहिलेको चलेको यो जमाना अनुसार युट्युब भिडियोमा राख्न खोजेको। त्यस कारणले चाहिँ यो विधिवतमा घटेको घटनालाई हामीले जस्ताको तस्तै भोगेका कुराहरूलाई व्यक्त गर्न खोजेको भन्दै आजको यो कार्यक्रमलाई यहीँ राखेर हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा।